आज नेपालीहरूको नयाँ वर्ष वसन्त ऋतु सुरु भए लगतै Creative World Nepal Rising Star 4 season सुरु भएको छ। शुक्रबार ट्रेनिङ सके लगतै राइजिङ स्टार आयोजक र प्रतियोगिताहरूले नयाँ बानेश्वर स्थित अर्याल होटलमा नयाँ वर्ष 2075 साल मनाएको हो। विभिन्न कलाहरूका साथ राइजिङ स्टारले विशेष गरी बालबालिकाको कलालाई उत्प्रेरणा गराउँदै नयाँ वर्षको दिन केक काटी विभिन्न परिकारका साथ मनाइरहेका छन्। अभिभावक, प्रतियोगिता र आयोजक टोलीसँग नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका छन्। साथै आफ्नो छोराछोरीको उज्जवल भविष्य र उमङ्गका साथ नयाँ वर्ष मनाइरहेका हुन्। 3 गते हुने ग्रान्ड फिनालीको लागि जम्मा भाग लिने प्रतियोगिता 80 जना रहेका छन्। तीमध्ये जुनियर समूह र सिनियर समूह रहेका छन्। राष्ट्रिय नाचघरमा ग्रान्ड फिनाली कार्यक्रम हुने भएको छ। नयाँ वर्षको उपलक्ष्यमा मेरो छोरी मात्र नभई सम्पूर्ण प्रतियोगिताहरूलाई भविष्यमा राम्रो होस् भन्ने भावना र आफ्नो बालबालिका एउटा राम्रो असल चरित्र सबैलाई सम्मान गर्ने र बुझ्ने होस् भन्ने चाहना रहेको पूर्ण कुमार राईले बताउनुभयो। एउटा आफ्नो उज्जवल भविष्यको लागि राइजिङ स्टार हो भन्दै आफ्नो भविष्य गीत गाएर सारा संसारलाई चिनाउने उद्देश्य रहेको साकुरा बस्याल बताउँछिन्। जुन गीत गाउने प्लेटफर्म राइजिङ स्टार हो भन्दै ग्रान्ड फिनालीको लागि तयार भएको उनले बताइन्।
राइजिङ स्टारलाई म एकदमै थ्याङ्कफुल छु होइन। मैले जे यसले गर्दाखेरि गीत गाउने मौका पाएँ, आफ्नो ट्यालेन्ट देखाउने मौका पाएँ, सो thank you. बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे।
आफ्नो छोरीको भविष्य उज्जवल रहोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको शुभकामना दिनुभयो। त्यससाथै आफ्नो छोरीको लागि म्याग्दीबाट काठमाडौँ ल्याएर डान्स सिकाएर छोरीको करियर त्यतै राम्रो होस् भन्ने चाहना रहेको बताउँछिन् र राइजिङ स्टारबाट उच्च स्थानमा पुगोस्, नाम कमाओस् भन्नुहुन्छ भगवती शेरपुञ्ज। नयाँ वर्षको उपलक्ष्यमा प्रतियोगिता र आयोजक मिली नयाँ वर्ष मनाएको छ। राइजिङ स्टार 4 सिजन सुरु भए लगतै ग्रान्ड फिनाली जमलस्थित राष्ट्रिय नाचघरमा भव्य रूपमा हुने भएको छ। विभिन्न विद्यालयले सहयोग गरेको भन्दै आयोजकले विशेष रूपमा धन्यवाद दिएका छन्। साथै भित्री लुकिएको कलालाई बाहिर ल्याउन राइजिङ स्टार हो भन्ने सङ्गीतकार शान्तिराम राईले बताउनुहुन्छ। बालबालिकाको भविष्यमा राइजिङ स्टारले महत्त्वपूर्ण भूमिका खेलेको र हरेक कलालाई एउटा प्लेटफर्म दिएको समेत बताउनुभयो। साथै आम सम्पूर्ण नेपालीलाई शुभकामनाका साथ आफ्नो भविष्यको उज्जवल कामना होस् भन्ने चाहना रहेको सङ्गीतकार शान्तिराम राईले बताउनुभयो।
राइजिङ स्टार सिजन 4 को हामी अब लगभग अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो सबै तयारी पुरा भइसकेको छ। वैशाख 3 गते हाम्रो ग्रान्ड फिनाले हुनेछ राष्ट्रिय नाचघर जमलमा र आज नयाँ वर्ष हामीले सम्पूर्ण हाम्रा कन्टेस्टेन्ट जम्मा 80 जना यो वर्ष राइजिङ स्टार सिजन 4मा जम्मा टोटल 80 कन्टेस्टेन्टहरू हुनुहुन्छ र उहाँहरूसँग आज हामीले ठुलो एउटा न्यु इयर पार्टीमा सेलिब्रेसन गरिरहेका छौँ र मलाई विश्वास छ हरेक वर्ष चाहिँ यो वर्षको राइजिङ स्टार असाध्यै सफल र भव्य रूपले हामी सम्पन्न गर्दैछौँ र विनरले पाउँदैछ क्यास प्राइज 50,000 रुपिज, खास गरेर नेसन बिल्डिङमा, राष्ट्र निर्माणमा, एउटा सम्पन्न सुसभ्य समाज निर्माणमा हाम्रो यो कार्यले ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ कि आजका बालबालिका, आजका साना भाइबहिनीहरू नै भोलि एउटा राष्ट्र निर्माण गर्ने, एउटा देशको लागि इँटा थप्ने र राज्यमा एउटा राम्रो योगदान पुर्याउन सक्ने यिनै भाइबहिनीहरूको उचित हामीले चाहिँ नि व्यवस्थापन गर्दै उनीहरूलाई विभिन्न नयाँ ट्रेनिङहरू, तालिमहरू दिएर एउटा राज्य राष्ट्र निर्माणमा हामी अग्रसर गराउँदैछौँ र त्यो दिशामा हाम्रो यो कार्यक्रमले ठुलो योगदान पुर्याउँछ भन्ने मलाई लाग्दछ। र हामी यो राइजिङ स्टार सम्पन्न गर्दै गर्दा विभिन्न स्कुलहरूले हामीलाई ठुलो सपोर्ट गर्नुभएको छ। सम्पूर्ण स्कुलका संस्थापक प्रिन्सिपलज्यूहरूलाई म यतिखेर सम्झन चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यो सहयोग बिना यो सम्भव नै छैन। हामीले यो राइजिङ स्टारको आयोजना 2015 देखि सुरु गरेको र अहिले 16, 17, 18 कन्टिन्यू हामीले गरिरहेका छौँ र यो सिजन 4 हो यो। र अब अर्को राइजिङ स्टारको सिजन 5 मा हामीले माघको पहिलो हप्तादेखि फेरि अडिसन गरेर हामी सुरु गर्नेछौँ। भ्यालीका सम्पूर्ण विद्यालयहरूका मा स्टडी गरिरहेका भाइ बहिनीहरू समक्ष म क्याम्पेनिङ गर्न पुग्नेछु र उहाँहरूलाई म भन्नेछु कि राइजिङ स्टार एउटा प्लेटफर्म हो जहाँ चाहिँ एउटा आफ्नो हिडन ट्यालेन्टलाई एक्सपोज गराउन सकिन्छ र त्यति मात्रै नभएर विद्यार्थीहरूभित्र रहेको एउटा अकुत उनीहरूभित्र रहेको प्रतिभालाई, ट्यालेन्टलाई एउटा देखाउने एउटा मजबुत एउटा ठुलो प्लेटफर्म हो यो भन्ने मलाई लाग्छ। र म आह्वान गर्छु कि सिजन 5 को लागि पनि नयाँ भाइ बहिनीहरू तमतयार भएर बस्नुहोला।
यस्तै यस्ता कलाको सम्मान र सत्कार होस्, हरेक व्यक्तिको कलाको सम्मान गरियोस्। यस्ता कार्यक्रमले एउटा असल व्यक्ति निर्माण होस् र वास्तविक कलाको सम्मान होस्। यस्ता कार्यक्रमले बालबालिकाको भविष्यमा राम्रा प्रेरणा जगाओस् भन्दै म लेदन राई रिपोर्टरका साथ क्यामेरामा हुनुहुन्छ नवीन निरौला।